सबैजनालाई जय मसीह। दुःख सुख सुरु गरौँ। अब तपाईहरुले नसुनेको फेरि अर्को प्लेटफर्ममा सुनौला है, म बोल्नेछु कन्टिन्युली। सुन्दै हुनुहुन्छ?
आमेन, आमेन।
आजको वचनको टपिक चाहिँ रहेको छ सोच हैन, सोचाइ अथवा विचार। हुन त मैले यो विचारको कुराहरू लिएको छुइनँ, तर सोचलाई मात्रै मैले प्राथमिकता दिएको छु। नेट घुमिराखेको छ। अब यसलाई कसरी हामीले आज दीर्घकालीन रूपमा कसरी चाहिँ यो कुरालाई समापन गर्ने भन्ने कुरा नै अब चुनौती रहिराखेको छ नेटवर्कले गर्दाखेरि। सोचको विषयमा मतलब भन्नु खोजेको कुरा चाहिँ मैले चाहिँ एउटा टपिकमा भिडियो बनाउला भनेर सोचिराखेको थिएँ होइन, बोलौँला भने जस्तो एउटा नेपालीमा भनाइ छ, ए आफू जस्तो छ अरूलाई त्यस्तै सोध्छ, आफू जस्तो छ अरूलाई त्यस्तै देख्छ, आफू जस्तो छ अरूलाई त्यस्तै भन्छ भन्ने एउटा भनाइहरू छ होइन। अनि यो भनाइहरू खासमा कति हदसम्म साँचो पनि होला होइन, तर कति ठाउँमा चाहिँ यो 100% सत्य चाहिँ होइन। किनभने नर्मली तरिकाले एउटा लोजिकल कुरा गर्ने हो भने होइन, विराजले सबैलाई विराज देख्दैन कि है। सो सबैजना पर्सनली एउटा आफ्नो आइडेन्टिटी हुन्छ, आफ्नो एउटा एटिट्युड पनि हुन्छ, आफ्नै एउटा बिहेभियर पनि हुन्छ र आफ्नै एउटा भनौँ न सोच विचार र आफ्नै आफ्नै एउटा ओपिनियन पनि हुन्छ। भनेपछि यो कुरामा नजाउँ होइन, मान्छेले जे भने तापनि यो कुरा चाहिँ रङ नै हो। एउटा डक्टरले सबैले डक्टर देख्नु थाल्यो भने के होला होइन, अब एउटा टिचरले सबैले टिचर देख्नु थाल्यो भने के होला, त्यस्तै त्यस्तै तर्कहरू छन् यस विषयभित्र, तर यसमा नजाउँ। तर पनि सोच भन्ने बित्तिकै हामीले के सोच्छौँ र परमेश्वरले चाहिँ के सोच्नुहुन्छ होइन, अथवा हामीले के सोचेको हुन्छौँ तर सोचेको भन्दा किन फरक हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा कारण हुन्छ क्या होइन। अनि त्यो कारणहरू विभिन्न हुनसक्छ, तर आज मैले तपाईँहरूको बिचमा यो छोटो वचन तयार गरेको छु। यसको सिरिजहरू अब नेक्स्ट टाइमतिर हामी ल्याउने नै छौँ होइन, सुन्ने नै छौँ। तर आज चाहिँ मैले उत्पत्तिको पुस्तकबाट लिएर दोस्रो राजासम्मको केही खण्डहरूलाई लिएको छु। अनि सबैभन्दा पहिला चाहिँ म अब्राहमको कुरालाई जोड्न चाहन्छु। अब्राहमको श्रीमती चाहिँ सारा, अनि त्यो सारा उनी चाहिँ साह्रै सुन्दरी थिइन् भन्छ होइन, एकदमै राम्रो थिइन् भन्ने कुरा छ, बाइबलले लेखेको छ। अनि जब अब्राहमले चाहिँ आफ्नो श्रीमती लिएर चाहिँ नेगेबतिर र कादेश र सुरको बिचमा बस्न लागे, अनि उनी चाहिँ एउटा त्यहाँको एउटा गरार राजाको सामुन्ने पुगेका छन् होइन। त्यो गरार राजाको सम्बन्धमा रहँदाखेरि चाहिँ उसले चाहिँ आफ्नो श्रीमतीलाई सारालाई चाहिँ ऊ चाहिँ मेरो पत्नी हो भन्न डराएको छ। अनि किन डराएको भन्दाखेरि उसले भनेको छ, मैले सोचेँ कि यहाँको मानिसहरूले परमप्रभुको भय मान्दैनन् र मेरो श्रीमतीको कारण मलाई चाहिँ मार्छन् र मेरो श्रीमतीलाई चाहिँ उनीहरूले लान्छन् भन्ने कुरा मैले सोचेको थिएँ भनेर अब्राहमले भनेको छ। त्यसरी एक्सप्लेन गरेको छ। भन्दाखेरि यहाँ के देखिरहेछौँ भन्दाखेरि अब्राहमले के सोचेको थियो तर ठ्याक्कै त्यस्तो चाहिँ होइन रहेछ के होइन। मैले भन्नु खोजेको आज बताउन चाहेको कुरा चाहिँ के हो भने अब्राहमले आफ्नो श्रीमतीलाई पनि मेरो श्रीमती होइन भनेर गरारका राजालाई भनेका छन्। अनि राजाले चाहिँ सारालाई लगेर गएको छ होइन। अब सुन्दरी भएपछि लगेरै जान्छ, यसै पनि अब बहिनी भनिसकेपछि होइन राजाले मन पराएको स्त्रीसँग विवाह गर्न सक्छ भनेपछि अब लगेर त गयो, तर अन्तमा परमप्रभुले त्यहाँ एउटा योजना राख्नु भएको थियो, एउटा काम गर्नुभएको छ परमेश्वरले कि सारालाई चाहिँ उसको एउटा क्राइट एरियाभित्र अथवा एउटा सुरक्षाभित्र परमेश्वरले राख्नुभएको कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। यो कुरा चाहिँ उत्पत्ति 20 अध्यायको 1 पददेखि 11 पदसम्म पढ्दै जानुभयो भने तपाईँले त्यो पाउनुहुन्छ। मैले सर्टमा भनेको छु। अनि बताउन चाहेको कुरा चाहिँ यही नै हो कि अब्राहमले जे सोचेको थियो त्यो भएन। वास्तवमा त्यो ठाउँको मानिसहरूले, त्यो गरारको राजाहरूले र त्यहाँको अधिकारीहरूले पनि परमेश्वरको भय मान्दो रहेछ। अनि किन भन्दाखेरि कसरी त्यो पत्ता लाग्यो भन्दाखेरि राजाले नै खुद भन्नुभएको छ, तपाईँले यो के गर्नुभएको, कस्तो विपत्ति हामीमाथि ल्याउन खोज्नु भएको, किन तपाईँले तपाईँको श्रीमतीलाई चाहिँ मेरो बहिनी भन्नुभएको, त्यसो भए त म लाने नै थिइनँ अथवा मैले त्यस्तो सोच्ने पनि थिइनँ होला भनेर भन्दाखेरि चाहिँ अब्राहमले भन्छन्, मैले त यस्तो सोचेँ कि तपाईँहरूले मलाई मार्नुहोला, मेरो श्रीमतीलाई चाहिँ तपाईँहरूले लानुहोला होइन, त्यस्तो कुराहरू आएको छ। भन्दाखेरि ठ्याक्कै जे अब्राहमले सोचेको थियो त्यो उल्टो भएको छ। अनि अर्को कुरा हामी हेर्छौँ, हागर चाहिँ एक काठले हैन, यो कुरा तपाईले उत्पत्ति 21 अध्यायको 16, 17, 18, 19, 20 पदमा हेर्न सक्नुहुन्छ। हागर चाहिँ एक काठले पार गर्ने दूरीमा बसेकी भनेर मैले छोटो लिएको छु। मतलब जब अब्राहमको श्रीमती साराईले इस्माइल जन्मिसकेपछि हैन, हागर त कमारी हो, मिश्री हो, अनि त्यो हागारको कोखबाट चाहिँ एउटा छोरा जन्मिसकेको थियो इस्माइल, इसाक त जन्मेकै छैन। तर जब अब्राहमको एउटा रगतबाट एउटा छोरा उसले जन्माई, तब उसको मालिकनी साराईलाई उसले तुच्छ दृष्टिले हेर्न थालेकी छ, किनभने उसलाई थाहा छ सारा बाँझी छिन्, उसको कुनै सन्तान छैन, तर उसको पतिबाट यानि कि अब्राहमबाट त मैले एउटा छोरो पाइसकेँ भनेर अब उसको मालिकनीलाई चाहिँ उसले तुच्छ दृष्टिले हेर्न थालेकी छे। अनि त्यो कुरा सारालाई मन पर्दैन। अनि साराले अब्राहमलाई बिन्ती चढाएको छ, मैले त मेरो कमारी तपाईँलाई दिएँ, अब यसले त एउटा छोरो पायो, अब यसले मलाई त गन्नै छोरी होइन, अथवा मेरो भ्यालु राख्ने छोरी भनेर उसले भनेपछि अब्राहमले के एलाउ गरेको छ भने सारालाई, तिम्रो कमारी तिम्रै हातमा छिन्, तिमीलाई जे सही लाग्छ त्यही नै गर भनेर छोडिदिएको हुन्छ। अनि साराले एकदम कठोर व्यवहार गर्न थालेपछि त्यो व्यवहार सहनु नसकेर सानो कागको बच्चा लिएर हागर चाहिँ उता कतातिर गएको हुन्छ, समुद्रको छेउतिर होइन। अनि यो वचन चाहिँ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के छ भने उसले के सोचेको थियो भन्दाखेरि त्यहाँ चाहिँ अब अब्राहमले त्यो गधामा लगाइ पठाएको पानी सकियो, खाना सकियो, समथिङ के के सकियो होइन। अनि अब चाहिँ पानी पनि छैन त्यो ठाउँमा। अनि इस्माइल रुएको रुएकै छ। अनि हागर चाहिँ पर एक काठ तीरले हान्ने होइन, के भन्छ, एक काठ हान्दा कति जान्छ होइन, सब लगभग 1 किलोमिटर होला अथवा कति अब केही 200-400 मिटर पर हागर चाहिँ बसिराखेको छ। ताकि उसले के सोचेको छ भन्दाखेरि मैले चाहिँ यो इस्माइल मरेको हेर्नु नपरोस्, अब पानी पनि छैन, खाना पनि छैन, केही पनि छैन, यो मेरो छोरा मरेको चाहिँ मैले हेर्नु नपरोस् भनेर उसले सोचेर पर बसेको छ। तर उसले सोचे जस्तो भएन। यहाँ पनि के भएको छ भन्दाखेरि जब त्यो कुरा हुँदै थियो, सोच्दै थियो, परमप्रभुले भन्नुभएको छ, ए हागर तँलाई के भयो, किन रुँदैछस् भनेर भन्दाखेरि चाहिँ त नरु, तेरो लागि पनि म एउटा काम गर्नेछु, इस्माइललाई पनि एउटा ठुलो एउटा म जाति, त्यसको पनि एउटा वंश खडा गर्नेछु, जा त्यहाँनिर चाहिँ एउटा पानीको मूल छ त्यहाँनिर भनेर पानी देखाइदिनुहुन्छ प्रभुले होइन। म छोटोमा जाँदैछु। मतलब हागरले चाहिँ के सोचिरहेको थियो भने अब केही पनि छैन, अब त यो मेरो छोरा मरेको मैले हेर्नु नपरोस् भनेर पर बसिराखेको थियो होइन, त्यो कुरा सोचिराखेको थियो। त्यहाँ पनि ठिक उल्टो भयो है। अर्को हामी हेर्दैछौँ इसाकले पनि अब्राहमले जस्तै एउटा के भन्छ अबिमेलेक भन्ने राजा कहाँ जाँदाखेरि अनिकाल थियो त्यो ठाउँमा, अनि त्यहाँ जाँदाखेरि उसले पनि के गरेछ भने रिबिकालाई चाहिँ ऊ मेरो बहिनी हो भनेर भनेको छ। अनि वास्तवमा त साँच्चै उनीहरूको एक किसिमको बहिनी नै हो, मामाको छोरी हो होइन रिबिका भनेको। अनि अब्राहमले पनि अन्त्यमा भनेकै छ वास्तवमा सारा चाहिँ मेरै बहिनी हो, मेरो आमाको छोरी होइन तर मेरो बाउको हो, आमा चाहिँ अर्को हो भनेर त्यो स्पष्टता पनि दिएको छ। अनि म इसाकै कुरालाई फोकस दिन चाहन्छु। इसाककी पत्नी रिबेकालाई पनि एबिमेलेक राजाले लगेर गएको छ, किनभने उसले भनेको छ मेरो बहिनी हो। हेर्नुहोस् है, किन उसले किन त्यसो भनेको भन्दाखेरि सेम केस हो। उसले कुन के सोचेको छ भने मेरो पत्नी चाहिँ यति राम्री छिन् अनि मैले मेरो पत्नी भने भने त यिनीहरूले मलाई मार्छन् र उनलाई चाहिँ विवाह गर्छन् भनेर त्यही सोचेर एबिमेलेकलाई ढाँटेको छ। अनि अन्तत त्यो कुरा पनि फेरि पत्ता लाग्छ कि यो चाहिँ इसाककी पत्नी रहेछ भनेर। तब फेरि पनि किन यस्तो गर्नुभयो भन्ने एबिमेलेकबाट क्वेसन आउँदाखेरि इसाकले भन्छन् मैले त यस्तो सोचेको थिएँ तपाईँहरूले मलाई मार्नुहोला अनि मेरो पत्नीलाई चाहिँ तपाईँहरूले लानुहोला भन्ने कुराहरू बताएको छ। यो वचन चाहिँ तपाईँहरूले उत्पत्ति 26 अध्यायको 9 पदमा पाउनुहुन्छ है। मैले छोटोमा बताएको छु अनि मैले यही नै भनिरहेको छु, मान्छेले जे सोच्दो रहेछ ठ्याक्कै त्यो नहुँदो रहेछ भन्नु खोजेको कुरा बताइराखेको छु है। अर्को हामी हेर्दैछौँ याकुबले दल दल गरी मानिसहरू सौगातहरू पठाएका। उत्पत्ति 32 अध्यायको 8 पदमा हामी हेरिराखेका छौँ। तपाईँहरूले सुन्नु भएन होला, म फेरि दोहोऱ्याउन चाहन्छु। अर्को छ याकुबले दलदल गरी मानिसहरू सौगातहरू पठाएका, उत्पत्ति 32 अध्यायको 8 पदमा। यो चाहिँ किन याकुबले दलदल मानिसहरू सौगातहरू पठाएको भन्दाखेरि किनभने ऊ चाहिँ आफ्नो दाजुको ज्येष्ठ अधिकार अनि ज्येष्ठ आशिष लिएर भागेको थियो नि त होइन। ज्येष्ठ आशिष ज्येष्ठ अधिकार लिएर भागेको कारणले गर्दाखेरि 20औं वर्ष 21औं वर्षपछि चाहिँ याकुब आफ्नो कुटुम्ब कहाँ, आफ्नो दाजुभाइ कहाँ याकुब फर्किएको बेला चाहिँ उसले आफ्नो दाजुसँग डराएको छ, किनभने उसले दाजुको ज्येष्ठ अधिकार, ज्येष्ठ आशिष खोसेर मामाको घरमा भागेको थियो। मामाको घरमा गोठाला गरेर 20-21 वर्ष बितिसकेपछि छोराछोरी बगलका बगल लिएर ऊ आफ्नो देश फर्किँदै गरेको अवस्थामा एसाव पनि भेट्न आउँदैछ बिच बाटोमा याकुबलाई। अनि याकुब चाहिँ डराएको छ, अब चाहिँ के गर्ने भन्दाखेरि अन्तिम विकल्पमा उसले एक एक दल एक एक दल गर्दै मानिसहरू पठाएका छन् दाजु कहाँ सौगातहरू लिएर। उसले किन यसो गरेको भन्दाखेरि उसले सोच्यो कि सायद यो पुरस्कारहरू देख्दाखेरि अथवा यो सौगातहरू देख्दाखेरि मेरो दाजुको रिस मर्ला अथवा मलाई केही हानि नगर्ला भनेर पठाएको छ भने। अर्को चाहिँ उसले के गरेको छ भने सबैभन्दा प्यारी भनेको चाहिँ उसको राहेल हो होइन। याकुबकी श्रीमती चाहिँ राहेल अनि छोराहरूमध्ये योसेफ र बेन्यामिन है, उनीहरूलाई चाहिँ अन्तिममा राखेको छ, यानि कि आफूसँग राखेको छ अन्तिम दलमा। अनि अरू लेआको छोराहरू, जेठीको छोराहरू अनि अरू कोट कमाराहरू चाहिँ उसले अगाडि पठाएको छ, ताकि एसाफले एट्याक गरिहाले तापनि उनीहरूलाई गर्दै आउन्, हामी चाहिँ भाग्छौँ भन्ने किसिमले पनि सोचेको होला होइन। तर मैले भन्नु खोजेको चाहिँ के भने याकुबले जसो सोच्यो त्यो पनि भएन। फेरि एसाफले भाइ मैले तिमीलाई क्षमा गरिदिइसकेँ भनेर खुलस्त भनिदिएको छ। तपाईँले त्यो उत्पत्ति 32 अध्याय मजाले पढ्नु होला, त्यो कुरा तपाईँले पाउनुहुन्छ होइन। याकुबले सोचे जस्तो यहाँ पनि भएन, ठ्याक्कै उल्टो भयो। अर्को म सरसर छोटोमा जान्छु। मोसाले भनेका छन् व्यवस्था 8 अध्यायको 17 पदमा इजरायलीहरूलाई भनेको छन्, दोहोऱ्याएका छन्, हाम्रो हातको शक्तिले र हाम्रो बलले नै यो धन सम्पत्ति हामीले कमायौँ अथवा युद्ध जित्यौँ भनेर तिमीहरूले सोचौला, खबरदार होइन, सोचौला, यो कुरा चाहिँ तिमीहरूले नसोच भनेर भनेको छ। किनभने हरेक लडाइँमा, हरेक युद्धमा परमेश्वरले नै इजरायलीहरूलाई सहायता गर्नुभएको छ, धन माल सबै कुरा परमेश्वरले दिनुभएको छ। भनेपछि नसोच हामीले नै गऱ्यौँ, हाम्रो हातको पौराखले हामीले नै गरेको हो, हाम्रै मेहनतले भनेर तिमीहरूले कहिले पनि नसोच भनेर व्यवस्थाले भनेको छ। भनेपछि व्यवस्थामा मोसाले इजरायलीहरूले भनेका छन्। अनि यसमा चाहिँ के भन्छ भने हामी पनि कतिपटक आफैले मेहनत गरेको जस्तो देखिन्छ होइन, तर यसमा पनि परमेश्वरको एउटा काम हुन्छ के, परमेश्वरले सहायता गरिराख्नु भएको हुन्छ है। यो यति कुरा भने। अर्को म हेर्न चाहन्छु, युग युग अघिका कुराहरू सोच, पहिले पहिलेका कुराहरू सोच भनेर चाहिँ व्यवस्था 32 अध्यायकै 7, 8, 9 पदमा मोसाले इजरायलीहरूलाई भनेका छन् कि परमेश्वरले कस्तो कस्तो कामहरू गर्नुभयो आफ्नो पुर्खाहरूको जीवनमा, तिमीहरूको पुर्खाहरूको जीवनमा परमेश्वरले कस्तो कस्तो कामहरू गर्नुभयो, पहिलाका कुराहरू सोच, अहिलेको आफ्नै बलमा अथवा आफ्नो धनमा घमण्ड नगर भन्ने किसिमको शिक्षा चाहिँ मोसाले इजरायलीहरूलाई दिएका छन्। अनि त्यही नै हो, हामी पनि कुनै कुरामा घमण्ड गर्दैनौँ, जे हामीले पाएका छौँ त्यो परमप्रभुबाट हो भन्ने यतिमा हामी विश्वास गर्छौँ। अर्को वचन हामी हेर्दैछौँ अगाक, यो चाहिँ अगाक राजा हो। अनि अगाक राजा चाहिँ निर्भय साथ सोच्दै आएका छन्। यो वचन तपाईँले पढ्न पाउनुहुन्छ पहिलो शमूएल 15 अध्यायको 32 पदमा है। ओके, यो अगाक राजा चाहिँ I think अम्मोनीहरूको समथिङ कुनै राज्यको राजा हो, जसलाई चाहिँ शाउल राजा भइसकेपछि परमेश्वरले उनीहरू विरुद्ध लडाइँ गर्न पठाउनु भएको छ। अनि शाउल राजाले चाहिँ सबै त्यो राजाहरूलाई नमारेर तिनीहरूको धन सम्पत्तिहरू उनीहरूले लिएर आएको छ। अनि ती धन सम्पत्तिहरू उनीहरूले कतिपटक लोभ गरेर ल्याएको छन्। अगाक राजाको विषयमा चाहिँ के छ भने शाउल राजाले जिउँदै पक्रेर लिएका छन् है। अनि शाउल राजाले उनीहरूले खासमा परमेश्वरको आज्ञा चाहिँ उनीहरू सबैलाई नष्ट पार्नुपर्ने थियो। अनि त्यो नष्ट नपारिकन अगाक राजाले चाहिँ जिउँदै पक्रेर लिएका छन्। त्यो बाहेक मोटा मोटा पशुहरू अनि राम्रा राम्रा थोकहरू उनीहरूले लुकाएर राखेका छन्। परमेश्वरको आज्ञा चाहिँ यो थियो, तिमीहरूले सबैलाई नष्ट पार्नु। तर अगाक राजालाई शाउल राजाले इस्राएलमा जिउँदै पक्रेर लिएका छन् र लिइसकेपछि पछि गएर चाहिँ शमूएल अगमवक्ताद्वारा परमप्रभु बोल्नु भएको छ कि शाउलले चाहिँ मेरो आज्ञा पालना गरेन। अनि त्यो कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा मैले यो कुरा बताइराखेको छु कि जुन कुरा चाहिँ शाउलले के सोचेको छ भने सायद यो मोटो मोटो वस्तुहरू, यो कुराहरू चाहिँ परमेश्वरले भेटीको रूपमा ग्रहण गर्नु हुन्छ होला भनेर मैले सोचेँ भनेर शाउलले भनेको छ। यहाँ शाउलले सोचेको जस्तो भएको छैन र हामीलाई एकदमै नेटवर्कले साथ दिइराखेको छैन। अन्तमा म एउटा वचन लिएर टुङ्ग्याउन चाहन्छु।
शाउलले दाउदलाई मार्ने सोच बनाएका है, यो कुरा त हामीले बाइबल पढ्दाखेरि हामी पाउँछौँ। शमूएलको पुस्तकहरू पढ्दाखेरि तपाईँले के पाउनुहुन्छ भने शाउल राजाले दाउद राजाको एकदमै खेदो गरेको, मार्ने नै भनेर उनीहरूले सोचेका छन्। शाउलका छोरा जोनाथन र दाउदको एउटा कुरा भएको छ कि यो चिन्ह म तपाईँलाई बताउने छु, शाउलले तपाईँलाई मार्नै खोजेको हो कि होइन रहेछ भन्ने कुरा म पत्ता लगाउने छु भनेर उनीहरूको त्यहाँ कुराकानी भएको छ। तीर हान्ने, केटालाई तीर खोज्नु पठाउने भन्ने कुराहरू थुप्रो छ होइन। तर अन्तमा यो कुरा ठहर भएको छ कि साँच्चै शाउलले चाहिँ दाउदलाई मार्नै चाहेको रहेछन् भन्ने कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ, ठहर भएको छ। र अब्सालोमले आफ्नो नाउँ राख्ने कुरा सोचेका थिए। यो तपाईँले दोस्रो शमूएल 18:18 पाउनुहुन्छ। अब्सालोम चाहिँ दाउद राजाको छोरा हो। अनि दाउद राजा अब्सालोमले चाहिँ के गरेको थियो भने उसको छोराहरू नहुँदैखेरि एक दिन म राजा हुँला, किनभने मेरो बुवा त दाउद राजा हो, एक दिन म राजा हुँला, यो ठाउँमा मेरो छोराछोरी पनि छैन, म मेरो सम्झनाको लागि एउटा के भन्छ स्तूपा बनाइराख्छु अथवा एउटा खम्बा गाडिराख्छु भनेर उसले सोचेको छ। अनि बनाउनु त बनायो, अन्तमा उसले आफूलाई राजा पनि घोषणा गर्यो, तर ठ्याक्कै उसले सोचे जस्तो चाहिँ भएको छैन, किनभने परमप्रभुले बुवा उस दाउद राजासँगको लडाइँमा अब्सालोमको हार भएको छ। र लास्टमा अदोनियाले राजा हुन सोचेका, यो अदोनिया पनि दाउदकै एउटा छोरा हो, दाउद राजाकै। अनि अदोनियाले आफूलाई राजा घोषणा गरेका छन्, मान्छेहरू लगेर फौजहरू जम्मा गरेर घोषणा गरेका छन्। तर के भएको छ भने अन्तमा यो कुरा सेनापतिले थाहा पाइसकेपछि, सोलोमनको आमाले थाहा पाइसकेपछि दाउद राजाले सोलोमनलाई राजा अभिषेक त गरेका छन्। अदोनियाले सोचेको कुरा यहाँ पनि फेल भएको छ। मैले अन्तिममा जोडिराखेको छु है, नामानको कुरा जोडिराखेको थिएँ मैले। यो तपाईँले पढ्न सक्नुहुन्छ दोस्रो राजा 5 अध्यायको 1 देखि 14 पदसम्म। नामान चाहिँ आराम देशको राजाको सेनापति थिए नामान भन्ने व्यक्ति चाहिँ। अनि नामान व्यक्ति चाहिँ एक इज्जतदार र एक वीर योद्धा थिए। उनले चाहिँ के गरेको छन् भने, तर फेरि उनी के पनि थिए भने कुष्ठरोगी पनि थिए। अनि ऊ कुष्ठरोगीबाट निको हुन सक्छ भन्ने कुरा चाहिँ उसको घरमा इजरायलबाट गएको एकजना कमारीले बताइदिएको हुन्छ। अनि त्यो सुनेपछि ऊ निको हुन चाहन्छ कुष्ठरोगबाट। उसले सोध्छ म निको हुन्छु भन्ने कुरा उसले सोध्छ। अनि त्यो बाहेक उसले के सोचेको छ भने इजरायलको अगमवक्ता चाहिँ त्यति बेला एलिसा हुनुहुन्थ्यो। अनि एलिसाले के भन्नु, एलिसाले चाहिँ परमप्रभुको नाउँमा प्रार्थना गरिदेला अथवा बाहिर निस्केर मलाई अभिवादन गर्ला भनेर नामानले सोचेको हुन्छ। तर एलिसा अगमवक्ताले यस्तो खबर पठाउँछ, गएर चाहिँ यर्दन नदीमा 7 पल्ट डुबुल्की मार्नु, तपाईँको कुष्ठरोग निको हुन्छ भनेर खबर पठाउँछ। अनि त्यसमा नामान एकदमै रिसाएको हुन्छ, किनभने उसले सोचेको हुन्छ एलिसा अगमवक्ताले चाहिँ मलाई राम्रो कुरा भन्ला अथवा प्रार्थना गरिदेला अथवा आशिष मागिदेला अथवा हात राखिदेला र निको होएला भनेर उसले सोचेको थियो। तर त्यसो भएन। तर अन्तमा उसले जसो भन्यो, एलियाले जसो भनेको छन् त्यसरी नै 7 पल्ट यर्दन नदीमा डुबुल्की मारिसकेपछि ऊ कुष्ठरोगबाट निको भएका छन्। यो कुरा मैले तपाईँहरूलाई बताएँ र यो सँगसँगै म आजको वचनलाई टुङ्ग्याउन चाहन्छु, किनभने हामीलाई यति धेरै नेटवर्कले डिस्टर्ब गर्यो है। सबैजनालाई जय मसीह। टाइम पनि ओभर भइसकेको छ। I'm very sorry है, आजको डिस्टर्बले चाहिँ हामी सबैजनालाई गाह्रो बनायो। सो यो समयमा हाम्रो सञ्चालिका भान्जीलाई दिन चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह है त।